नभए यहाँ खोला थियो, यसमा विकास भयो, एकदम खुसी छौँ हामी त हजुर।
खुसी हुनुहुन्छ होइन?
खुसी छौँ, खुसी छौँ।
सुरज लामा दाईलाई धन्यवाद दिन चाहनु त?
धन्यवाद, मलाई एकदम दिनु एकदम धन्यवाद छ उहाँलाई, धन्यवाद।
धन्यवाद। वर्षौँदेखि यहाँ दुःख थियो, समस्या थियो होइन, तल खोलामा झरेर माथि आउनु त आज
हजुर, एकदम सिधा हिँड्न पाइएको छ, सिधा हिँड्न पाइएको छ हजुर।
अब सिधै सिधा हिँड्न पाइएको छ होइन? लु धन्यवाद। अलिक खुसी लागेछ तपाईँलाई होइन?
धन्यवाद, धन्यवाद, धन्यवाद। एकदम खुसी छ, खुसी खुसी।
यता पनि हुनुहुन्छ दाइ, नमस्ते। आदरणीय दर्शकवृन्दहरू, आज भने अलिक बिल्कुलै फरक विषय लिएर तपाईँहरूको माझमा फेरि हामी उपस्थित भइसकेका छौँ भने क्यामेरामा मलाई बाबुराम भाइले सपोर्ट गरिरहनु भएको छ। आज सामाजिक कामसँगै आज अलिक फरक विषयलाई पनि जोड्न मन लाग्यो। आज फेसबुक मार्फत चाहिँ केही कुराहरू चाहिँ नयाँ विकासी कामहरूको विषयमा पनि बोल्न मन लाग्यो, किनकि अग्रज दाईहरूले जे जति यहाँ विकास गरिरहनु भएको छ यस विषय मानेमा चाहिँ समग्र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज विशेष गरी भन्नुपर्दाखेरि गणेशमान चारनाथ नगरपालिका र धनुषाधाम नगरपालिकाको बिचमा म सिमानामा उभिएको छु र यहाँ पछाडिपट्टि तपाईँहरूले देखिरहनु भएको छ। यो विकासको विषयमा चाहिँ म केही बोल्न लागिरहेको छु र चाहिँ यता पारिपट्टि भने 9 नम्बर वडा परेको छ भने यहाँ वडा नम्बर 1 गणेशमान चारनाथ नगरपालिका यतापट्टि परेको छ भने धनुषाधाम नगरपालिका यता परेको छ 9 नम्बर। यो बिचको यो सिमानामा आज उभिएर बिल्कुलै चाहिँ यहाँका विषयलाई अनि अलिक फरक विषयलाई उठाउँदै बोल्नलाई चाहिँ मलाई मन लाग्यो। त्यही भएर चाहिँ तपाईँहरूको माझमा आज म यही कुरा चाहिँ प्रस्ताउनका निमित्त चाहिँ म आइसकेको छु। र यहाँ आज विकासको क्रममा चाहिँ यहाँ आज वडा नम्बर 9 का एमालेबाट निर्वाचित वडा अध्यक्षज्यू एकदमै आदरणीय दाई सुरज लामा दाईले गर्नुभएको काम चाहिँ साह्रै प्रशंसनीय लागेको छ। किनकि वर्षौँदेखि यो ठाउँमा चाहिँ यति चाहिँ यहाँका जनजीवनहरू प्रभावित थियो कि बाढी पहिरो अथवा चाहिँ हिलो पानी पऱ्यो भने यस्तो तल साइडबाट आएर चाहिँ यहाँ माथि साइकलमा अथवा बाइकमा यहाँबाट चाहिँ धेरै अप्ठ्यारो परिस्थितिहरू थियो। तर यहाँ दाइले चाहिँ धेरै महान काम गर्नुभएको चाहिँ त्यो चाहिँ मेरो ठमाइमा मेरो बुझाइमा चाहिँ त्यो चाहिँ मैले बुझेको छु। र दाइले गर्नुभएको कामप्रति चाहिँ सदाबार चाहिँ हाम्रो वडा नम्बर वासी नै चाहिँ हामी उहाँप्रति चाहिँ झुकाव राख्दछौँ र उहाँले गर्नुभएको काम र एकअर्कामा भातृभावको मैत्री चाहिँ भाव चाहिँ जोड्नु भएको छ दाइले, जुन वडा नम्बर 9 धनुषाधाम नगरपालिका र गणेशमान चारनाथ नगरपालिका 1 नम्बर र 9 नम्बरको बिचमा यसरी चाहिँ एक अर्कामा चाहिँ होइन सम्बन्ध प्रगाढ बनाउनका निमित्त एउटा होइन पुल उहाँले निर्माण गर्नुभएको छ। पक्कै पनि यो पुलको नाम पनि एक दिन हामी जुराएर राख्नेछौँ। दुवै पट्टिको चाहिँ अध्यक्षज्यूहरू चाहिँ यहाँबाट चाहिँ वडा अध्यक्ष राप्रपाबाट निर्वाचित हुनुहुन्छ श्यामकुमार आलेज्यू, एकदमै सम्माननीय दाई, र उताबाट चाहिँ हुनुहुन्छ चाहिँ धनुषाधाम नगरपालिका वडा नम्बर 1बाट हुनुहुन्छ
9।
के अरे वडा नम्बर 9बाट हुनुहुन्छ सुरज लामा दाई। अनि उहाँहरू बिचमा बसेर र यहाँ गाउँले सबैजना बसेर चाहिँ यो खोलाको नाम चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन, यहाँ यो खोलाको नाम यो पुलको नाम चाहिँ पक्कै पनि राखिनेछ। र यहाँ तपाईँहरूलाई चाहिँ म यहाँ दाईले गर्नुभएको यो कामको चाहिँ विषयलाई चाहिँ म सरसरी देखाउन चाहन्छु। यो दृश्यलाई हामी अघि बढ्नेछौँ। र मलाई यतिखेर भने क्यामेरामा बाबुराम भाइले चाहिँ मलाई सपोर्ट गरिरहनु भएको छ। भाइ हामी यता जानेछौँ। यस्तो छ है होइन, यति मजबुत बनाउनु भएको छ उहाँले। अब यहाँबाट चाहिँ हामी यो दृश्यलाई हेर्दै गर्दाखेरि हामी अगाडि बढ्नेछौँ। यहाँ चाहिँ यहाँका जनजीवनले चाहिँ यति सास्ती भोग्नु परेको थियो कि यहाँदेखि तलसम्म आउँदाखेरि बाढी आउँदा अर्थात् उताबाट जे सामानहरू पनि साइकलमा बोकेर आउँदाखेरि गाडीमा अथवा होइन हिँडेर आउँदा पनि समस्या थियो भनेदेखि आज दाइले यो माथिबाट चाहिँ यस्तो राम्रो होइन पुलको लागि चाहिँ उहाँले जुन लगाइदिनु भएको छ, यो बेली ब्रिज लगाउनु भएकोमा दाइप्रति हामी वडा नम्बर 1 वासी नभई चाहिँ हामी गणेशमान चारनाथ नगरपालिका वासीकै तर्फबाट चाहिँ होइन दाइलाई धेरै धेरै धन्यवाद। अनि दाइप्रति सधैँ हामी होइन धन्यवादी छौँ र दाइप्रति चाहिँ हामी सधैँ धन्यवाद दिन चाहन्छौँ। र यसरी यो चाहिँ विकास हुँदै गर्दाखेरि गाउँमा चाहिँ धेरै खुसी भर्छ र खुसीले चाहिँ होइन चाहिँ धेरै चाहिँ होइन रमाइरहनु भएको छ। हाम्रो अब चाहिँ भने वर्षौँदेखि चाहिँ होइन यो खोलाबाट चाहिँ कति मान्छेहरू पनि बगाएर चाहिँ लगेको यो घटनाहरू पनि यहाँ चाहिँ बुढापाकाहरूले चाहिँ भनिरहनु भएको छ भने यतिखेर भने यो ठाउँलाई साँच्चै नै होइन ठुलो एउटा यो खोलाले पनि न्याय पाएको र यहाँ चाहिँ विकासको एकअर्कामा चाहिँ होइन विकासप्रतिको काम र एकअर्कामा चाहिँ वडा नम्बर 9 र 1लाई यसरी सम्बन्ध चाहिँ सुरज लामा दाइले चाहिँ जोडिदिनु भएको छ। र तपाईँहरू समग्र जे जति यहाँ चाहिँ लागि पर्नुभयो, ठेकदार लगायत चाहिँ होइन कामदार अनि जति चाहिँ इन्जिनियरिङ सबैलाई हामी धन्यवाद भन्न चाहन्छौँ। यसै गरी हामी माथिको भागमा चाहिँ हामी चढेर सानो एउटा फेरि होइन यहाँ बोल्नेछौँ। यतिखेर भने म वडा नम्बर 1 चाहिँ यो चाहिँ गणेशमान चारनाथ नगरपालिकातिर छु भने यहाँदेखि उता चाहिँ हामी यतिखेर चाहिँ अब यो भाग भयो है। यहाँदेखि उता चाहिँ हाम्रो चाहिँ गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 पर्छ भनेदेखि यहाँ अब यो बिचमा उभिएर बोल्नु पर्दाखेरि हामी यतिखेर चाहिँ धनुषाधाम नगरपालिका र गणेशमान चारनाथ नगरपालिकाको बिचमा उभिएको छ भने यो 9 नम्बरपट्टि जाने बाटो यहाँ धारापानी झर्छ होइन, यो धारापानी जाने बाटो। र विकास गर्ने क्रममा आज उहाँले लगाउनु भएको यो अकाट्य गुणलाई चाहिँ होइन वडावासी चाहिँ 9 नम्बरका वडावासीले पनि कहिले हत्या गर्नुहुन्न भन्ने यो एउटा चाहिँ प्रतिज्ञा, यो एउटा चाहिँ ढाडसपूर्ण चाहिँ एउटा प्रतिबद्धता पनि म बोल्न चाहन्छु। र यसरी काम गर्ने सिलसिलामा चाहिँ यसरी अझै पनि यहाँ चाहिँ होइन यो चाहिँ पानीको समस्याले यो होइन पानी यो बर्खाको यामले गर्दाखेरिमा अलिकति खोलिएको छ। यहाँ अझै पनि यहाँ माथिबाट चाहिँ ग्राभेलहरू भइरहेछ, अति राम्रो हुन्छ किनकि पानी पर्दा चाहिँ यो माटै माटो भएकोले, चिप्लो माटो भएकोले धेरैजना लड्यौँ हामी भन्ने कुरा। म पनि अस्ति चाहिँ जुन गाडीमा आउँदै थिएँ, आउने क्रममा चाहिँ होइन यहाँ चाहिँ म लडेको थिएँ रातिखेरमा 9 बजे रातितिर। अनि त्यसपछि होइन उठेर मैले गाडी बाइक बल्ल बल्ल घिसाएर चाहिँ बाहिर के अरे लिएर गएको थिएँ अगाडि। यो चाहिँ हाम्रो यस्तो छ। स्थानीयसँग म केही बोल्न चाहन्छु, अलिक छिटो क्यामेराम्यान आइदिनु होला। बाजे नमस्कार, आरामै हुनुहुन्छ? हजुर एकैछिन उभिनु न, अलिक यता आउनु, क्यामेरा हल्लेर पनि केही हुँदैन। यहाँ आज विकास भएको छ, यो विकासी कामप्रति कति खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी नै छौँ। नभए यहाँ खोला थियो, यसमा विकास भयो, एकदम खुसी छौँ हामी त। हजुर, खुसी छौँ, खुसी छौँ।
खुसी हुनुहुन्छ होइन? सुरज लामा दाईलाई धन्यवाद दिन चाहनु त?
धन्यवाद मलाई एकदम दिनु एकदम धन्यवाद छ उहाँलाई, धन्यवाद।
धन्यवाद। वर्षौँदेखि यहाँ दुःख थियो, समस्या थियो होइन, तल खोलामा झरेर माथि आउनु आज
हजुर, एकदम सिधा हिँड्न पाइएको छ, सिधा हिँड्न पाइएको छ।
अब सिधै सिधा हिँड्न पाइएको छ होइन।
हजुर हजुर,
लु धन्यवाद, अलिक खुसी लागेको छ तपाईँलाई होइन?
धन्यवाद धन्यवाद धन्यवाद। एकदम खुसी छ, खुसी खुसी।
यता पनि हुनुहुन्छ दाइ, नमस्ते, आराम हुनुहुन्छ?
एकदम
हजुर, आज यो ड्रागन फार्ममा जाने बाटो चाहियो होइन? तपाईँलाई म सोध्नु, कति खुसी हुनुहुन्छ यो पुल बनेकोमा?
गाउँमा विकास आएको धेरै खुसी छौँ हामी सबैजना। विकास एकदम राम्रो, सबैजना लागेर बनाइएको छ।
राम्रो लागेको छ? बनायो, श्रमदान पनि दिनुभयो?
श्रमदान पनि अब एक एक दिन दियो सबैले,
ए एकै दिन दिनुभयो, त्यसपछि चाहिँ पैसामै तपाईँको हाजिरामा नै काम गर्नुभयो है।
अनि पैसा। हजुर हजुर हजुर।
यो विकास भइरहेको बेला आज गणेशमान चारनाथ नगरपालिका र चाहिँ यता धनुषाधाम नगरपालिकाको बिचमा यो प्रगाढ सम्बन्ध जोडिएको एउटा भान भएको छ। यतिखेर चाहिँ यहाँ पुल जोडिएकोमा होइन, अब के अरे पुल एकअर्का यहाँ चाहिँ भइसकेपछि कतिको सहज र कति खुसी लागेको छ?
होइन, धेरै राम्रो। गाउँघरमा चाहिँ अब पुल हाल्नु, यस्तो खोला नालामा पुल हाल्नु भनेको धेरै राम्रो कुरा हो। यो चाहिँ सरकारले हेरिदिनु भएको छ नि, हेर्नु पनि पर्छ। यो आवश्यकताको कुरा हो। पुल भनेको, बाटो भनेको, कुवा भनेको, यस्तोहरू चाहिँ अब पौवा पातीहरू भनेको यो चाहिँ सरकारले दिनु पनि पर्ने हो, बनाउनु पनि पर्ने, राम्रो पनि हुन्छ यो।
राम्रो भयो है।
धेरै खुसी छ।
आदरणीय मित्रहरू, यतिखेर भने हामी गणेशमान चारनाथ नगरपालिका र धनुषाधाम नगरपालिकाको चाहिँ वडा नम्बर 9 धनुषाधाम र गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 को सिमानामा छौँ भने यतिखेर एमालेबाट निर्वाचित चाहिँ यतिखेरका वर्तमान अध्यक्षज्यू सुरज लामाले गर्नुभएको कामप्रति चाहिँ धेरैभन्दा धेरै चाहिँ खुसी र चाहिँ हर्षित अनि त्यसपछि चाहिँ धेरैजना चाहिँ यहाँका स्थानीयहरू चाहिँ लाभान्वित भएको चाहिँ उहाँले महसुस गर्नुभएको छ र एकदम विकासे काममा यो भएकोमा चाहिँ उहाँहरू खुसी भएको चाहिँ यो भनिरहनु भएको छ। अरू केही भन्न मन लागेको छ कि तपाईँलाई यो विकासमा?
होइन, हाम्रो लागि चाहिँ अब विकासको लागि चाहिँ अब सधैँ वर्षै पछि यसरी किन परिरहोस्।
हजुर
यहाँ चाहिँ अब इनारहरू पनि पर्नुपर्ने हो, इनारहरू चाहिँ परेन। इनारहरू पनि पारिदिन पाएदेखि हुन्थ्यो।
पानीको लागि धेरै कष्ट छ होइन?
पानीको लागि अलिक धेरै कष्ट छ। यिनीहरू पनि परिदिएको भए हुन्थ्यो, अब गर्दैछन्, गर्ला नि पछाडि।
हजुर हजुर, हस् हुन्छ। यही भन्दै क्यामेरामा मलाई बाबुराम भाइले सपोर्ट गरिरहनु भएको थियो र यही भन्दै यहाँका जे जति चाहिँ कामहरू भएको यो विकासको विषयमा जे जति हामीले बोलेका छौँ सबै कुरा बोलेर के अरे हेरेर अनि सुनेर अनि लाइक अनि कमेन्ट अनि सब्सक्राइब अनि त्यसै गरी चाहिँ मेरो फेसबुक पेजलाई चाहिँ फलो गरिदिनु होला। हस्त म दुर्लभ जेठामन पनि बिदा हुन चाहन्छु। धन्यवाद।